अनाधिकृतमा बनेको हटाउनु भएको हो?
त्यस्तो लाउन पाउँदैन क्या यो बालीहरू।
हजुर
यो घरको छतको उ त्यस्तो लागेको छ नि, त्यो उहाँ फर्स्ट के उहाँ माथि छ नि, हो त्यो लाग्यो घरमा त्यो भइसकेपछि यस्तो लाउनु पाइएन क्या।
हजुर। ए नापभन्दा बाहिर, मापदण्डभन्दा बाहिर गर्नु भएन? ए तपाईँ त यहीँको बासिन्दा होइन र?
हजुर,
तपाईँ त यहीँको बासिन्दा होइन र?
हो, मेरै घर,
तपाईँ घर हो यो? ए तपाईँ घर, त्यसो भए तपाईँ त घर धनी हुँदो रहेछ होइन?
मेरो पनि फ्यामिलीहरू सबै बाहिर गएर।
यो हटाउने कार्य चाहिँ तपाईँलाई सही लाग्छ कि गलत लाग्छ?
अब खै अब यिनीहरूको चाहिँ अब नियम अब अनुसार चाहिँ भर्खर ल्याएको, अब सही भन्ने पनि सही नभन्ने होइन। अब के भन्नु, हामीले रोकाउनु सक्दैन। अब उनीहरू पनि दण्डन गरेन, माथिको आदेश अनुसार गर्नुपर्छ होइन।
हो त्यो त।
मैले भन्नु खोजेको अब मेरो मात्रै भर्काउनु सबै छैन, रोल अनुसार भर्काउनु पऱ्यो भन्नु खोजेको। अब माथि माथि चाहिँ त्यहाँ एक इन्च नछोडिकन बाटोमै च्यापेर घर बनाइरहेको हो होइन।
सब यहाँ अनाधिकृतमा जति पनि बनाएको छ नि त्यो सबैको भत्काउने होला नि त।
खै अब आफ्नो जग्गामा बनाएको हो।
आफ्नो जग्गामा बनायो होइन यो, अनि आफ्नो जग्गा त राख्नु पाइहाल्छ।
पाउँदैन नि, अहिले हटाइरहेको छ नि। ललितपुरमा पनि लागु भएछ, काठमाडौँ नगरपालिकामा दिँदैन थियो।
पास छ यो चाहिँ नि, घर मात्रै नक्सा पास छ यो ट्रस्ट, यो चाहिँ नि
दिँदैन, काठमाडौँ नगरपालिकामा दिँदैन।
यो छ नि छोरी, भन्यो भने यसो भन्यो भन्ला है, यो सब पैसाको बल हो।
हजुर हजुर।
किनभने नि मेरो घर यहाँ को सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला।
पैसाको बल हो कसरी?
मेरो घरमा पैसा वाल बसेको छ क्या अलिक पर, अनि यस्तो तारमा फलफुल के ऊ रोपेर खान पाइन्छ?
त्यत्रो खर्च गरेर बनाएर आएको।
कहाँ?
नगरपालिकाले हटाउनु सक्नु पऱ्यो नि। अनि कसो के हेर्न बसिरहेको त अनि नगरपालिकाले नहटाए अनि पैसा बल होइन त,
नियम कानुन त सबलाई बराबर हो नि त,
हुनु पऱ्यो त, किन गर्दैन त? हामीले भन्न खोजेको यो हो कि यस्तो तार तारमा चाहिँ तपाईँको चाहिँ बोडी किने रोपेर घरमा रोपेर ठिकै छ, त्यो सबै लगेर सबै तारबाट गएको लग्छ र अर्का घर घरसम्म, अनि त्यसो गर्नु पाइन्छ?
त्यो त पाइँदैन।
हो,
तपाईँहरूले कम्प्लेन गर्नु पऱ्यो नि त।
कम्प्लेन कतिचोटि गर्नु जाने वडा अध्यक्षलाई के भनेर कम्प्लेन गर्नु जाने?
अब त्यो
अनि त्यसमा अनि वडा अध्यक्षलाई तपाईँले कम्प्लेन गर्नुभयो, अनि उहाँले एक्सन लिनु भएन त?
कहिले गएर भन्नु जाने? के म वडा अध्यक्ष हो त मैले भन्नु जाने? टोलमा गएर बसेर म दुश्मन भन्नु जाने, ऊ चाहिँ चोखो भएर बस्ने प्रतिनिधि छ। टोलको मान्छेले उठेर उठाएर भोट हालेर ऊ वडा अध्यक्ष बन्ने, अनि वडा टोलको मान्छेले भन्न जाने कि वडाले भन्न जाने यो कुरो?
तपाईँहरूले त वडामा होइन त दाइ निवेदन गर्नुपर्छ, त्यसपछि नि अनि उसले पो अनि त्यसपछि पो अनि एक्सन लिने हो त नि।
मान्छे लगेर देखाउँदा वडा अध्यक्षलाई लगेर देखाउँदा त मतलब गरेन, के देखाउने?
महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले पनि एउटै बालेनकै शैलीमा काम गर्नुभएको छ नि त, यसलाई कुन रूपले हेर्न चाहनुहुन्छ?
म चाहिँ यसमा चाहिँ एकदम पोजिटिभ रूपले हेर्छु, किनभने ललितपुरका मेयर साहब हुनुहुन्छ चिरीबाबु महर्जनज्यू, उहाँले चाहिँ बालेनले जुन यो अवैध तरिकाले चाहिँ बाटोघाटो सडकहरू चाहिँ कब्जा गरेर चाहिँ टहरा बनाएर चाहिँ व्यापार बिजनेस सञ्चालन गर्नुभएको थियो, त्यसलाई चाहिँ जुन अहिले चाहिँ हटाउने काम गर्नुभएको छ चिरीबाबु महर्जनले, त्यो चाहिँ म चाहिँ एकदम राम्रो भन्छु, राम्रो पक्ष भन्छु। किनभने ढिलो भए पनि चिरीबाबु महर्जनले चाहिँ जुन यो अवैध तरिकाले चाहिँ टहरा बनाएर चाहिँ व्यवसाय गरिरहेको थियो र त्यो बाटोघाटोको लागि चाहिँ जुन बाधा अडचन भइरहेको थियो, अहिले ललितपुरमा हेर्नुहोस् कतिका यो समयमा चाहिँ आगजनी भइरहेछ, सडक ठुला खुला सडक नपाएर कतिको घरहरू धनमानको नोक्सान भइरहेछ। अब यसबाट बचाउनुको लागि चाहिँ जुन कदम चाहिँ बालेन शाहले जुन खोला नाला ती सडकहरू मिचेर टहरा बनाएर व्यवसाय गरेकोलाई चाहिँ हटाउने जुन बालेन शाहले सुरु गर्नुभएको थियो, त्यो अहिले चाहिँ 82 सालमा चाहिँ चिरीबाबु महर्जनले जुन कार्य गर्नुभएको छ त्यसको लागि चाहिँ म शुभकामना दिन चाहन्छु।
राम्रो कुरा त जोसँग पनि सिके पनि त होइन, एकदम सराहनीय काम हो नि त।
हो हो, सही भन्नुभयो,
त्यही भएर सबै नेता लगायत हामी देशका जनतादेखि लिएर नेता लगायत सबैले हामीले राम्रो काम त सिक्नुपर्छ नि त।
हो
यस बालेन शाह नै उहाँ त होइन एउटा मार्गदर्शक बनिदिनु भयो नि त्यसमा।
सही भन्नुभयो। आज हेर्नुहोस् त, यो लोकतन्त्र गणतन्त्रमा अब दलहरू पार्टीहरू हजारवटा छन्, तर कुनै दल पार्टीहरूले पनि यो स्वतन्त्र रूपले चाहिँ देशको लागि र राष्ट्रको लागि र नागरिकको लागि चाहिँ काम गर्ने यसरी योजना ल्याउनु पर्छ भनेर चाहिँ दल पार्टीहरूले अहिलेसम्म पनि कुनै काम पनि गर्नु भएन र कुनै एजेन्डा पनि ल्याउनु भएन। तर एउटा काठमाडौँका बालेन शाहले चाहिँ स्वतन्त्र रूपले जितेपछि मेयरको पदमा बसिसकेपछि आज बालेन शाहले त हेर्नुहोस् त आफ्नो नभनिकन जनताको लागि राष्ट्रको लागि काम गरेर देखाउनु पर्छ, भाषणबाजीले केही हुँदैन भनेर चाहिँ जुन रकेटको रफ्तारले चाहिँ बालेन शाहले काम गर्नुभएको थियो, त्यो काम देखेर चाहिँ काठमाडौँ नगरवासीलाई आज कति एउटा सुविधा पाएको छ, कति उहाँहरू।
सर नमस्ते।
नमस्ते नमस्ते, के छ बहिनी हालखबर ठिक छ?
ठिकै छ, तपाईँ कहाँ बस्नुहुन्छ?
म यतैतिर ललितपुरमै बस्छु।
यतिखेर त ओहो तपाईँ त ललितपुर महानगरपालिकाले चाहिँ भत्काएको ठाउँमा आइपुग्नु भएछ नि त।
ए हो त हो, काठमाडौँको बालेनले गरेको जस्तै अहिले ललितपुरको मेयरले पनि त्यस्तै काम गर्नु भइरहेछ नि।
हेर्नुहोस् त ल, अहिले काठमाडौँका मेयर बालेन्द्र शाहले जसरी अनाधिकृत रूपमा बनेका घर टहरा, व्यावसायिक टहराहरू लगायत होइन सडक मिचेका सबैलाई अनाधिकृत रूपमा बनेको संरचना चाहिँ भत्काइएका थिए, त्यसरी नै अहिले त ललितपुरका महानगरपालिकाको मेयर चिरीबाबुले चाहिँ त्यो सेम त्यही कपीमा चाहिँ अहिले भत्काउन धमाधम अनाधिकृत रूपमा बनेका टहराहरू भत्काइरहनु भएको दृश्य तपाईँले देख्नु भएको छ नि त।
हो, वास्तवमा तपाईँले सही कुरा उठाउनु भयो, मलाई एकदम खुसी लाग्यो। जसरी भगवान्को घरमा देर छ अन्धेर छैन नि, आज त ललितपुरका मेयर चिरकाजी महर्जनज्यूले पनि त बालेन जस्तै काम गर्नुभयो नि त। ढिलो भए पनि सही बेलामा चाहिँ अहिले चाहिँ चिरकाजी महर्जनको चाहिँ उहाँको चाहिँ अलिकति दिमागमा बत्ती बलेको देखियो नि त। किनभने त्यो अवैध तरिकाले त्यो बाटो सडकहरू मिचेर चाहिँ सडकमा चाहिँ व्यवसाय गरेर चाहिँ टहरा बनाएर चाहिँ आवत जावतमा चाहिँ नागरिकहरूलाई कति असुविधा भइरहेछ, विकासको काममा कति बाधा अडचन बनाइरहेको थियो नि। भन्नुहोस् त, 2-3 वर्षसम्म चाहिँ ललितपुरका चिरकाजी महर्जन चाहिँ चुप लागेर बस्यो। अब 2-3 वर्षपछि जब 84 साल आएपछि चाहिँ बल्ल चिरकाजी महर्जनको चाहिँ घैँटोमा घाम लाग्यो। आखिरमा बालेनले जसरी यो चाहिँ नागरिकलाई चाहिँ सुविधा दिनुको लागि, बाटोघाटोको लागि व्यवस्था गर्नुको लागि अवैध तरिकाले चाहिँ त्यो बाटोघाटो जमिनहरू मिचेर चाहिँ व्यवसाय गरेर बसिरहेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ तरिकाले बसेकोलाई चाहिँ हटाउँदाखेरि चाहिँ आज कति राम्रो ललितपुरवासीहरूलाई, नगरहरूलाई चाहिँ कति आनन्द भयो नि त। अब त्यो ठाउँबाट चाहिँ छोटो समयमा चाहिँ हामी एक ठाउँबाट अर्को ठाउँमा गन्तव्यमा पुग्न सक्छौँ। अब भोलि एम्बुलेन्स जानुको लागि पनि कति सुविधा पाउँछ। अब जस्तै घरमा आगजानी हुँदा पनि दमकलहरू पनि त्यो बाटोबाट कुद्नु पायो नि त। अहिलेसम्म त त्यो बाटोबाट त कुद्नु पाएन। कति ललितपुरमा चाहिँ अहिलेको यो मौसममा चाहिँ कति आगजानी भइरहेछ।
त्यो त कति साँगुरो संरचना सडकहरू हेर्नुहोस् त।
अनि हेर्नुहोस् त, ललितपुरमा कहीँ आगो लाग्यो भने एउटा घरमा आगो लाग्दाखेरि 2-3 वटा घरै जलेर नष्ट भएको अवस्था देखिरहेछ। यसबाट चाहिँ जनधनको क्षति त राज्य पसलाई पनि भएको छ, राज्य पसलाई भन्दा पनि त्यो व्यक्ति धनी घर धनीहरूलाई कति भएको छ, त्यसको हर्जाना पनि फेरि
त्यो यसमा त सरकारको पनि ध्यान जानु पर्ने नि, अव्यवस्थित सहर बनाउनेको लागि त उहाँले पनि स्वीकृति दिनु हुँदैन थियो नि त। सरकारले नै हो त हो नि व्यवस्थित सहर बनाउने भनेको त।
हो।
यतिखेर चाहिँ सरकारको नगइकन ललितपुरका मेयर चिनिकाजी महर्जनले होइन कति राम्रो काम गर्नुहुन्छ, अव्यवस्थित टहराहरू भत्काउँदै बाटो कति खुल्ला भएको दृश्यहरू देख्न थालिएको छ होइन।
चिरकाजी
जस राम्रो कुराको त कपी गर्न पाइयो नि, राम्रो कुरा त बालेन शाहबाट सिक्न पाइयो नि त हेर्नु त।
हो एकदम राम्रो। उहाँले चाहिँ अब रिङ रोडको चाहिँ हाइवे बाटोलाई चाहिँ चिरकाजी महर्जनले चाहिँ एकदम हराभरा गर्नुभएछ। एउटा चाहिँ नमुना, एउटा चाहिँ हाइवे सडक रिङ रोड चाहिँ बनाउनु भएको छ उहाँको क्षेत्रमा जति परेको छ। जति पनि अहिले चिरकाजी महर्जनले नराम्रो काम गर्यो मात्रै भनेर हामी आलोचना गर्दिनँ, राम्रो पनि काम गरेको चाहिँ हामी चिरकाजी महर्जनले काम गरेको चाहिँ हामी चाहिँ उहाँको चाहिँ तारिफ गर्छौँ। किनभने हाम्रो अभियन्ता गणेश बज्राचार्यको पनि यो धर्मकर्म हो। आज चिरकाजी महर्जनले रिङ रोडलाई हाइवे बाटोलाई मात्रै होइन कि सरसफाइमा मात्रै काम मात्रै गरेर यसले चाहिँ पूर्णता पाउँदैन। अझै मैले चाहिँ अरू ठाउँमा पनि काम गर्नुपर्छ, जस्तै खोला नाला सडकहरू मिचेर चाहिँ टहरा बनाएर अवैध तरिकाले व्यवसाय गरिरहेछ, सञ्चालन गरिरहेछ, त्यस्ता ठाउँलाई चाहिँ हामीले खाली गरेर चाहिँ त्यहाँ चाहिँ बाटो भएको ठाउँमा चाहिँ बाटो निर्माण गरेर चाहिँ नागरिकहरूलाई बटुवाहरूलाई चाहिँ आवत जावत गर्नलाई सहज होस् भनेर त्यो कार्य जुन सुरु गर्नुभयो हिजो अस्तिदेखि होइन, मलाई चाहिँ एकदम खुसी लागेको छ। धन्य हुनुहुन्छ चिरकाजी महर्जनज्यू, तपाईँलाई म यसमा चाहिँ सल्युट गर्न चाहन्छु। धेरै ढिलो भए पनि तपाईँले सही बेलामा चाहिँ आँखा खोल्नुभयो। यो कार्य चाहिँ पहिले 79 सालदेखि नै तपाईँ मेयर पदमा आउने बित्तिकै यो कार्य सुरु गर्नु पर्थ्यो, तर तपाईँले त्यो बेला काम गर्नु भएन। अहिले यो 82 साल आउँदाखेरि तपाईँले काम गर्नुभएको छ। तपाईँलाई म चाहिँ हृदयबाट चाहिँ शुभकामना दिन चाहन्छु जनताको तर्फबाट र म अभियन्ताको तर्फबाट।
बालेनकै शैलीमा त चिनीबाबु महर्जनले पनि काम सुरु गर्नुभयो नि त, तपाईँलाई कस्तो लाग्यो?
यति राम्रो, एकदम खुसी लाग्यो। त्यही भएर त मैले त धेरै हरेक पटक चाहिँ म चाहिँ उहाँ चाहिँ चिरकाजी महर्जनज्यूलाई चाहिँ म बधाई दिन चाहन्छु, किनभने राम्रो काम गरेको हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। जसरी म दिल खोलेर बालेन शाहको काठमाडौँको मेयरलाई म दिल खोलेर सपोर्ट गर्छु भने अब फेरि ललितपुरका चिरकाजी महर्जनज्यू मेयर साहबको चाहिँ मैले दिल खोलेर सपोर्ट गर्नुपर्छ, किनभने यो हाम्रो लागि होइन, हाम्रो आउने पुस्ताका लागि। मुहारमा खुसी आएको छ। आज ललितपुरमा चाहिँ एउटा जाम, ग्वार्कोमा जाम हुँदाखेरि घन्टौँ पस्नुपर्ने अवस्था थियो भने काठमाडौँ त्यत्रो जनसङ्ख्याले भरेको एउटा काठमाडौँ राजधानीमा त्यत्रो मान्छेको चाप हुँदा पनि कहीँ त्यस्तो जामहरू के अरे त्यो भिडभाडहरू देखिँदैन, किन त्यहाँ सहज रूपले चाहिँ बाटोघाटोको व्यवस्था भएको कारणले गर्दाखेरि आवत जावतमा चाहिँ त्यति कठिनाइ छैन। तर अहिले ललितपुरमा हेर्नुहोस् त्यत्रो चौडाइ छ, हराभरा छ त, तर चिरीबाबु महर्जनले पनि धेरै काम गर्नुभएको छ। जस्तै रिङ रोडमा चाहिँ रुख वृक्ष रोप्नेदेखि लिएर बगैँचा बनाउनेदेखि लिएर त्यो रिङ रोडकोलाई चाहिँ चौडा गर्नेदेखि लिएर त्यहाँ चाहिँ सरसफाइदेखि लिएर हरेक ठाउँमा चाहिँ चिरीबाबु महर्जनले चाहिँ राम्रो काम गर्नुभएको छ। तर यो चाहिँ जुन चाहिँ मापदण्ड मिचेर चाहिँ सडकहरू मिचेर चाहिँ जुन टहराहरू बनाएर चाहिँ अवैध तरिकाले चाहिँ व्यवसाय सञ्चालन गरिरहेको थियो त्यसलाई चाहिँ हटाउनु नसकेर चाहिँ चुप्लाएर बस्नुभएको थियो। तर ढिलो भए पनि अहिले बालेनको शैलीमा बालेनको फोटोकपी गरेर चाहिँ आफ्नो नगर प्रहरीहरू त्यहाँ तैनात गरेर खटाएर चाहिँ त्यस्ता अवैध तरिकाले सडकहरू र जग्गाहरू मिचेर बनाएका त्यस्ता व्यवसाय गर्ने टहराहरूलाई चाहिँ भत्काउने जुन काम गर्नुभयो त्यसमा चाहिँ म चिरीबाबु महर्जनलाई हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। जय चिरीबाबु महर्जनज्यू भनेर।
तपाईँले पहिलेको ललितपुर र अहिलेको ललितपुरमा चाहिँ के फरक पाउनुभएको छ?
पहिलाको ललितपुर र अहिलेको ललितपुरमा चाहिँ जमिन आसमानको फरक छ।
के फरक छ ल भनिदिनु न त।
पहिलाको जति पनि यो मेयरहरू छन् र अहिलेको जुन पार्टीको भए तापनि चिरीबाबु महर्जनले चाहिँ यो उमेरमा पनि उहाँले चाहिँ यस्तो राम्रो काम गर्नुभयो। जस ललितपुर बासिन्दाहरूको चाहिँ नेवारहरूको चाहिँ जस एउटा चाहिँ नाक राख्ने काम गर्नुभएको छ। उहाँले चाहिँ नेवारहरू मात्रै होइन कि अरूहरू पनि जनजातिहरूको पनि विभिन्न जात जातिहरूको पनि मुहारमा खुसी राख्ने काम गरेको छ। किनभने ललितपुरमा चाहिँ त्यति फोहोर मैलाहरू त्यसरी नाक थुनेर हिँड्नुपर्ने चाहिँ अवस्था छैन। यो चाहिँ चिरीबाबु जबदेखि लिएर मेयरको पदमा आयो त्यो पददेखि चाहिँ चिरीबाबु महर्जनले चाहिँ राम्रै काम गर्नुभएको छ हो। तर यो फुटपाथ बस्तीहरू चाहिँ उहाँले चाहिँ हटाउनु चाहिँ त्यति चासो नदिएको कारणले गर्दाखेरि अवैध तरिकाले चाहिँ त्यहाँ चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ त्यो सरकारी जमिनहरू चाहिँ कब्जा गरेर चाहिँ व्यवसाय गरिरहेको थियो। ढिलो भए पनि अहिले यो अवस्थामा चाहिँ चिरीबाबु महर्जनले जुन प्रहरीहरू लगाएर जुन सडकहरूमा चाहिँ मिचेको टहराहरू भत्काउने जुन काम गर्नुभएको छ त्यसमा चाहिँ हामीले चाहिँ समर्थन चाहिँ गर्नै पर्छ र राम्रो काम गरेको छ भनेर हामीले चाहिँ भन्नै पर्छ।
दाइ त यहीँको बासिन्दा होइन र?
हजुर
तपाईँ त यहीँको बासिन्दा होइन र?
हो, मेरै घर,
तपाईँ घर हो यो? ए तपाईँ घर, त्यसो भए तपाईँ त घर धनी हुँदो रहेछ होइन?
मेरो पनि फ्यामिलीहरू सबै बाहिर गएर
यो हटाउने कार्य चाहिँ तपाईँलाई सही लाग्छ कि गलत लाग्छ?
खै अब यिनीहरूको चाहिँ अब नियम अब अनुसार चाहिँ भर्खर ल्याएको, अब सही भन्ने पनि सही नभन्ने होइन। अब के भन्नु, हामीले रोकहरू गर्दैन। अब उनीहरू पनि दण्डन गरेन, माथि आफै पनि गर्छ होइन।
हो त्यो त।
मैले भन्नु खोजेको मेरो मात्रै भर्काउनु सबै छैन, रोल अनुसार भर्काउनु पऱ्यो भन्नु खोजेको।
हजुर।
अब माथि माथि चाहिँ त्यहाँ एक इन्च नछोडिकन बाटोमै च्यापेर घर बनाएर आएको हो छैन।
सब यहाँ अनाधिकृतमा जति पनि बनाएको छ नि त्यो सबैको भत्काउने होला नि त।
खै अब आफ्नै जग्गामा बनाएको हो।
आफ्नो जग्गामा बनायो होइन यो, अनि आफ्नो जग्गा त राख्नु पाइहाल्छ।
पाउँदैन नि, अहिले हटाइरहेको छ नि। ललितपुरमा पनि लागु भएछ, काठमाडौँ नगरपालिकाभित्र दिँदैन थियो।
पास छ यो चाहिँ नि घर मात्रै नक्सा पास छ यो ट्रस्ट, यो चाहिँ नि
दिँदैन, काठमाडौँ नगरपालिकामा दिँदैन।
यो छ नि छोरी भन्यो भने यसो भन्यो भन्ला है, यो सब पैसाको बल हो।
हजुर हजुर।
किनभने नि मेरो घर यहाँको सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न पहिला।
पैसाको बल हो कसरी?
मेरो घरमा पैसावाली बसेको छ क्या अलिक पर,
त्यत्रो खर्च गरेर बनाइरहेको।
अनि यस्तो तारमा फलफुल के ऊ रोपेर खान पाइन्छ?
कहाँ?
नगरपालिकाले हटाउनु सक्नु पऱ्यो नि। अनि कसो के हेर्न बसिरहेको त अनि नगरपालिकाले नहटाउनु, अनि पैसा बल होइन त,
नियम कानुन त सबैलाई बराबर हो नि त,
हुनु पऱ्यो त, किन गर्दैन त? हामीले भन्न खोजेको यो हो कि यस्तो तार तारमा चाहिँ तपाईँको चाहिँ बोडी किने रोपेर घरमा रोपेर ठिकै छ, त्यो सबै लगेर सबै तारबाट गएको लग्छ अर्का घर घरसम्म, अनि त्यसो गर्नु पाइन्छ?
त्यो त पाइँदैन।
हो,
तपाईँहरूले कम्प्लेन गर्नु पऱ्यो नि त।
कम्प्लेन कतिचोटि गर्नु जाने वडा अध्यक्षलाई के भनेर कम्प्लेन गर्नु जाने?
अब त्यो
अनि त्यसमा अनि वडा अध्यक्षलाई तपाईँले कम्प्लेन गर्नुभयो, अनि उहाँले एक्सन लिनु भएन त।
कहिले गएर भन्नु जाने के म वडा अध्यक्ष हो त? मैले भन्नु जाने टोलमा गएर बसेर म दुश्मन भन्नु जाने, ऊ चाहिँ चोखो भएर बस्ने प्रतिनिधि टोलको मान्छेले उठेर उठाएर भोट हालेर ऊ वडा अध्यक्ष बन्ने, अनि वडा टोलको मान्छेले भन्नु जाने कि वडाले भन्नु जाने यो कुरो?
तपाईँहरूले त ओडामा होइन त दाइ निवेदन गर्नुपर्छ, त्यसपछि नि अनि उसले पो अनि त्यसपछि पो अनि एक्सन लिने हो त नि।
मान्छे लगेर देखाउँदा वडा अध्यक्षलाई लगेर देखाउँदा त मतलब गरेन, के देखाउने?
अनि के अरे चिरीबाबुको काम त एकदमै राम्रो छ भन्नुहुन्छ त, प्रशंसा गर्नुहुन्छ त।
यहाँ होइन भने मेरो अर्कै वडा हो यो, हो मेरो उता बानेश्वर।
कहाँ काठमाडौँ नगरपालिका? बानी काठमाडौँ नगरपालिका भयो। ए
मेरो यतातिर त त्यो हुनै होइन नि, यतातिर भए त मतलब
अनि काठमाडौँ नगरपालिकाले त छिटै एक्सन लिन्छ त।
लिन्छ।
यो हो एउटा केही बाधा राख्न दिँदैन, सबै लुटेर लैजान्छ। तिनीहरू काम लुट्नु राखेको हो, आफ्नो घरमा राख्दाखेरि
लुटेको होइन नि त्यो त लुटेको भन्न मिल्दैन नि त, बारको त नियम विपरीत राखेपछि उठाउने हो त।
यहाँनिर तपाईँले गमला राखेको छ भने के तपाईँको ढोकामा गमला राख्नु पाउँदैन?
होइन, ढोकामा यस्तो त्यो जति पनि तपाईँको छ नि मापदण्ड, त्योभन्दा बाहेक राख्न मिल्दैन नि त।
त्यो अनुसार त त्यो पेटी नै बनाउनु भएन, यो पेटी सडकमा पर्छ उनीहरूको मापदण्ड अनुसारले त।
अनि यस्तो त तपाईँको कति जग्गा छ होइन, त्यसको मापदण्ड छ ठ्याक्कै दिन्छ, त्योभन्दा बाहेक चाहिँ दिँदैन।
लगाइसकेको छ, दिइसकेका छौँ हामीले, सबै दिइसकेका छौँ।
दर्शक यतिखेर यो दृश्यमा तपाईँलाई देखाइरहेको छु यो चाहिँ ललितपुर महानगरपालिकाको शङ्खमल स्थितमा र बालेनकेश काठमाडौँ महानगरपालिका बालेनकेश शैलीमा चाहिँ यहाँ चिरीबाबुले चाहिँ अनधिकृत रूपमा बनेको घर टहराहरू चाहिँ हटाइरहेको दृश्य चाहिँ तपाईँलाई देखाउन गइरहेका छु।